मनको शान्ति भनेको बाहिरबाट होइन, आफै भित्रबाट आउनुपर्छ र आफै भित्रबाट सुरु हुन्छ भन्ने यो सामान्य सत्यलाई पनि हामीले आत्मसात गर्न नसक्दा अस्ट्रेलियाको नेपाली समाजमा मानसिक स्वास्थ्य, स्ट्रेस, डिप्रेसन जस्ता विषय समस्याको रूपमा विकास भइरहेको छ। पछिल्लो 3 महिनामा मात्रै अस्ट्रेलियामा उच्च शिक्षाका लागि गएका नेपाली विद्यार्थीले आफ्नो ज्यान आफैले लिएको छ। यो घटनाहरूले पनि अस्ट्रेलियाको नेपाली समाजमा मानसिक स्वास्थ्य कति विकराल बन्दैछ भन्ने कुरा देखाउँछ। पढाइको चिन्ता, काम गर्नुपर्ने चिन्ता, नयाँ परिवेश, घरबाट टाढा अनि हामी नेपालीहरू मानसिक स्वास्थ्य र स्ट्रेसको बारेमा खुलेर कुरा नगर्ने बानी, यी सबै चिजले गर्दाखेरि एक्लोपनको सिर्जना हुने, समस्यामाथि समस्या थपिँदै जाने र त्यसलाई हामी खुलेर कुरा नगर्ने, जसको कारणले गर्दा मानिसहरू अन्ततोगत्वा आफैले आफैलाई हानि गर्ने अवस्थामा पुगिरहेको छ। त्यसैले नेपालबाट हेर्दै हुनुहुन्छ भने बुवा आमाले आफ्नो छोराछोरीलाई नियमित सम्पर्क गर्नुहोस्, हालचाल सोध्नुहोस्, खालि पैसाको कुरा मात्रै नगर्नुहोस्, उनीहरूलाई इन्करेज गर्नुहोस्, हामी छौँ भन्नुहोस्। र अस्ट्रेलियाबाट जसले हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई स्ट्रेस छ भने त्यसको समाधान खोज्नुहोस्। अस्ट्रेलियामा थुप्रै त्यस्ता हेल्पलाइनहरू छन्, निःशुल्क छ, 24 घन्टा तपाईँको परिचय नखोलिकनै तपाईँले फोनबाट सल्लाह लिन सक्नुहुन्छ। Lifeline, MensLine, Kids Helpline, Beyond the Blue भन्ने यी संस्थाहरू छन्, जसमा तपाईँले फोन गरेर आफ्नो समस्याहरू निर्धक्क भन्न सक्नुहुन्छ र तपाईँलाई धेरै हल्का हुन्छ। म तपाईँलाई भन्छु, म आफैले पनि फोन गरेको छु यी संस्थाहरूमा। कहिलेकाहीँ म पनि एकदमै स्ट्रेसमा हुन्छु, के गर्ने कसो गर्ने हुन्छ, र मैले पनि यी नम्बरहरूमा फोन गरेर सहयोग लिएको छु, किनकि मलाई लाग्छ मेरो जीवन महत्त्वपूर्ण छ। त्यसैले तपाईँको जीवन पनि महत्त्वपूर्ण छ। त्यसैले आफूलाई हानि गर्ने काम कहिले पनि नगर्नुहोस्, शान्ति ल्याउने कोसिस गर्नुहोस्, परिवारसँग कुरा गर्नुहोस् र आफ्नो समस्याका बारेमा खुलेर कुरा गर्नुहोस्। तपाईँको जीवन अमूल्य छ। तपाईँको जीवनसँग तपाईँको परिवारको भविष्य र सपनाहरू पनि जोडिएको छ।